साङ्लो बोरो जाने होइन त?
के साह्रो हो त चाहिँ, जाने हो नि।
खाने होइन त?
जसलो मौसममा खाने हो नि, तर जिग्री खोइ त।
अप्पै पाण्डुहरू कता हो?
कता हुनु नि हो जिग्री बोरो, उही त हो सोलमारी। लु लागिहालौँ।
तँलाई घाँस डो हुनु परेन सोलमारी जानलाई। मान्छे यहाँ क्या टेन्सनमा हिँडिरहेछ यार। कके सुन्न, रक्षालाई आज चाहिँ फाइनलै कुरा गर्नु पर्यो भनेर रक्षाको घरमा गएको। घरमा त यत्रो तालचा चाहिँ मसँग झुन्डाइदिरहेको छ के, त्यही भएर म त टेन्सनमा छु के।
के साह्रो हो त चाहिँ, तेरो दिमागमा चाहिँ त्यो रक्षाभन्दा अरू केही कुरै आउँदैन। त्यही पनि तेरो रक्षा त मामा घर गइसक्यो, अघि त हामीले बाटोमा भेटेको थियो।
सही कुरो साङ्लो बोरो, सही कुरो।
भन्न।
जिग्री बोरोको चाहिँ खालि रक्षा रक्षा भनेरै परान जान्छ कि क्या हो? जिग्री बोरो, यस्ता बकम फुसे कुरामा नलाग्नु, लागौँ सोलमारी।
अन्त के मैले पनि सोलमारी नजाने भनेर त कहाँ भनेको छु र, मिलान त कके केही आइडिया निकाल त।
ए भाइ हो, यो गाउँमा बिजुली सम्बन्धी काम गर्ने एकजना मान्छे हुनुहुन्छ रे। उहाँको घर चाहिँ कहाँनिर हो? घरमा बिजुली बिग्रेर हैरान भयो भने।
बिजुली बनाइदिए बापत कति पैसो दिनुहुन्छ?
पहिला घर देखाउनुहोस् न, पैसा त जति पनि दिइहाल्छु नि।
त्यो मान्छे मै हो।
ओहो, तपाईँ नै पो हो? भाग्यले बाटैमा भेट भएछ। लौ न हजुर, एकचोटि मेरोमा जानै पर्यो। घरमा बत्ती नबलेको एक हप्ता भइसक्यो।
अन्त के कता हो जानुपर्ने, लागिहालौँ न त।
यतै हो, जाऊँ न।
यतै हो, पैदलै पो हो।
साङ्लो बोरो, अब जिग्री बोरोले बिजुलीको काम गरेर टन्न पैसा ल्याइहाल्छन्, हामी चाहिँ सोलमारीतिर लाग्दै गरौँ न त।
के साह्रो हो त चाहिँ, जसलो मोसनमा लाग्दैन। ओ साजी, जसलो मोसनमा छिटो ल्याइहाल्नुहोस् त।
ओइ, तेरो बोयफ्रेन्ड छ कि छैन?
छैन यार, के बोयफ्रेन्ड बनाउनु, अहिले केटाहरू सबै जाँड रक्सी चुरोट खाने भने त कोही भेटिँदैन। मलाई त्यस्तो केटाहरू मन नै पर्दैन।
तेरो पनि मेरो जस्तै सोच रहेछ। आजकलका केटाहरू मलाई पनि मनै पर्दैन, सब बिग्रेका मात्र हुन्छन्। जाँड रक्सी चुरोट नखाने केटा पाए त म पनि लभ गर्थेँ।
के साह्रो हो तपाईँ त, किन ल्याएको यो डबका? यहाँ आउने बित्तिकै डबकै हान्न मात्रै आएको भन्ने हुन्छ? कहिल्यै नखाने मान्छेलाई अगाडि ल्याएर डबका राख्थेँ नि। यो लिएर गइहाल्नुहोस्, थपक्क 2 गिलास दुध लिएर आउनुहोस्।
सही कुरो साङ्लो बोरो, सही कुरो। ओ सोलमारीको साउजी, के हो तपाईँको पारा? अहिलेसम्म एक थोपा मुखमा नपरेको मान्छेलाई अगाडि ल्याएर यस्तो चिज राखिदिने? यो लिएर गइहाल्नुहोस्, छिटो छिटो।
तपाईँहरू हामीलाई कस्तो राम्रो लाग्यो। जाँड रक्सी चुरोट केही पनि खानु हुँदो रहेछ। मान्छे त यस्तो पो हुनुपर्छ है।
के साह्रो हो तिमीहरू त, हामीहरू जस्तो युवाले जाँड रक्सी चुरोटको कुलतमा फसेर हुन्छ? हामीहरू जस्तो युवाले त जसलो मोसममा देश बनाउनु छ यहाँ।
तिमीहरूलाई किन ढाँट्नु? अहिलेसम्म हामीलाई जाँड रक्सी चुरोट खैनीको स्वाद कस्तो हुन्छ थाहा छैन।
तपाईँहरू त हामीलाई कस्तो मन पर्यो, हामी पनि सँगै आएर बस्छौँ त्यहाँ।
ए आमा हो,
प्लिज आउन आउन बसौँ न।
हामीलाई त कस्तो अचम्म लाग्यो, अहिलेको जमानामा पनि केही पनि नखाने भनेपछि त तपाईँहरू साँच्चै महान हुनुहुँदो रहेछ।
यो गाउँमा यस्तो जाँड रक्सी नखाने भनेको हामी दुईजना मात्रै हो, अरू सबै खाने खानी छन्।
होइन यस्तो नि त, कस्तो भने अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ क्या। अब मेरो बुवा कलेजको प्रिन्सिपल, अब यसको बुवा भेटनरी डक्टर, फेरि हामी दुवैजनाले ब्याचलर पास गरिसकेको छ। अनि यस्तो कुलतमा फस्ने त कुरै भएन नि।
ए त्यसो भए त तपाईँहरूको श्रीमतीले सुख पाउँछिन्।
अब हाम्रो हुनेवाला श्रीमती भनेकै तिमीहरू हो जस्तो लागिसक्यो मलाई। के खाने?
जे भए नि हुन्छ।
ए साउजी, 4 प्लेट चाउमिन तुरुन्त लिएर आउनुहोस् त।
हजुर, चाउमिन खाएर कतै घुम्न जाउँ नि त हामी।
अब तपाईँले भन्नुहुन्छ भने नै भन्ने कुरै छैन नि।
ए तिमीहरू आज पनि बिहानदेखि नै चाहिँ सोलमारीमा छौ? बिग्रिनुको पनि सीमा हुन्छ नि। आज त झन् केटीहरूसित पो।
ओइ तँ यहाँ आएर जे पाए त्यही नबोल है, तँ गइहाल।
किन जाने नि, भएको कुरो भन्न पाइँदैन? तिमीहरू जस्तो बिग्रेको मान्छे यो गाउँमा कोही पनि छैन। तिमीहरूले अस्ति मसित जाँड खान लिएको 4000 रुपियाँ पाउँ त।
साङ्लो बरु यसलाई कसरी साइड लाउने हो, डुबाउने भयो त।
4000 होइन?
4000।
समस्या 4000को होइन? होइन?
ए फटा केटा हो, यो भाइलाई किन कुटेको?
मन परी बोलेपछि यसलाई नभकुरेर के यसको पूजा गरेर राख्नु साउ बरु?
उसले जे देखे त्यही भने के बिगार्यो? हिजोको दिनसम्म जाँड खाएर टिल्ल परेर हिँडेको सबैले देखेका छन्। अहिले चाहिँ केटीहरूको अगाडि हिरो बन्ने? मका डबाका खाएको पैसा निकाल।